नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ कंग्रुएन्ट एन्ड सिमिलर ट्रायङ्गल्स अर्थात् अनुरूप र समरूप त्रिभुजहरूको बारेमा छलफल गर्छौँ। ल अब कक्षा सुरु गरौँ है त।
आजको हाम्रो पाठ छ कंग्रुएन्ट एन्ड सिमिलर ट्रायङ्गल्स अर्थात् अनुरूप र समरूप त्रिभुजहरू। र पहिला हामी कंग्रुएन्ट ट्रायङ्गल्सको बारेमा छलफल गरौँ। यानि अनुरूप त्रिभुज भनेको कस्तो त्रिभुज हुन् त? यदि हामीसँग दुईटा त्रिभुज छ, यहाँ चित्रमा दिएको चाहिँ, यदि यो भुजा बराबर यो भुजा र यो भुजा बराबर यो भुजा र यो भुजा बराबर यो भुजा, यसरी नै यो एङ्गल र यो एङ्गल बराबर, यो एङ्गल र यो एङ्गल बराबर, यो एङ्गल र यो एङ्गल बराबर छन् भने हामी यो दुईटा ट्रायङ्गललाई के भन्न सक्छौँ? अनुरूप यानि कंग्रुएन्ट ट्रायङ्गल भनेर भन्न सक्छौँ। यसको अर्थात् यदि दुईटा त्रिभुजमा तिनटै भुजा बराबर छन् भने हामी त्यो ट्रायङ्गललाई के भन्न सक्छौँ? त्यो दुईटा ट्रायङ्गललाई कंग्रुएन्ट ट्रायङ्गल्स भनेर भन्न सक्छौँ। र यो भयो अनुरूप त्रिभुजको परिभाषा। अब यसरी नै समरूप त्रिभुजमा के हुन्छ त हेरौँ। र सिमिलर ट्रायङ्गल भनेको जस्तै यो चित्रमा हेरौँ, यो दुईटा ट्रायङ्गल दिएको छ, यो भुजा यो भुजा बराबर छैनन्, यो भुजा यो भुजा पनि बराबर छैनन् र यो भुजा यो भुजा पनि के छन्? बराबर छैनन्। तर हामीले के याद गर्न सक्छौँ भन्दाखेरि यदि यो एङ्गल र यो एङ्गल बराबर, यो एङ्गल र यो एङ्गल बराबर भयो भने हामी यस्तो ट्रायङ्गल्सहरूलाई के भन्न सक्छौँ? सिमिलर ट्रायङ्गल्स भनेर भन्न सक्छौँ। भन्नुको अर्थात् देख्दा एउटै देख्ने, एङ्गल एउटै भएको र साइजमा फरक पर्न सक्छ, त्यस्तो ट्रायङ्गललाई हामीले के भन्छौँ? सिमिलर ट्रायङ्गल्स। र सिमिलर ट्रायङ्गल्स दुईटा ट्रायङ्गल कति बेला सिमिलर ट्रायङ्गल्स हुन्छ त भन्ने कुराहरूमा अहिले हामी पछि छलफल गर्छौँ। र सिमिलर ट्रायङ्गल र कंग्रुएन्ट ट्रायङ्गलमा के फरक भयो? कंग्रुएन्ट ट्रायङ्गलमा साइज पनि सेम हुन्छ र सेप पनि सेम हुन्छ, तर सिमिलर ट्रायङ्गल्समा सेप मात्रै सेम हुन्छ, साइज सेम हुँदैन। यति नै फरक हो सिमिलर ट्रायङ्गल्स र कंग्रुएन्ट ट्रायङ्गल्समा। अब हामी के कुरा बुझ्छौँ भने टेस्ट अफ कंग्रुएन्सी भन्नुको अर्थात् कुन कुन बेलामा दुईटा ट्रायङ्गललाई हामी कंग्रुएन्ट छन् भनेर भन्न सक्छौँ, त्यो बारेमा छलफल गर्छौँ। र पहिलो छ भूको भू, भन्नुको अर्थात् भुजा कोण भुजा, साइड एङ्गल साइड। र यसले के भन्न खोजेको हो त, यसलाई हेरौँ। एबिसी भन्ने ट्रायङ्गल दिएको छ र अर्कोमा ए ड्यास बी ड्यास र सी ड्यास भन्ने ट्रायङ्गल दिएको छ। र यसमा के हुन्छ भन्दाखेरि दिएको ट्रायङ्गलहरू छ जुन यो दुईटामा भुजा, दुईटा भुजा र बिचमा कोण, यहाँ हेरौँ भूको भू भन्नुको अर्थात् भुजा कोण भुजा, यो कोण कस्तो, यो दुईटा भुजालाई नै समेट्ने। जस्तै यहाँ हेरौँ एबी, यो भुजा एबी छ, यदि भुजा एबी बराबर ए ड्यास बी ड्यास भयो, ए ड्यास बी ड्यास भयो र अर्को भुजा भनेको यो भुजा मानौँ बिसी बराबर यो भुजा बी ड्यास सी ड्यास, र यो दुइटै भुजालाई समेट्ने कोण भनेको यो हो हैन, यहाँ पनि यो भनेको कोण एबिसी र कोण A dash B dash C dash, यदि यी तीन कुरा भयो भने हामी के भन्न सक्छौँ, यो दुईटा ट्रायङ्गललाई कंग्रुएन्ट भनेर भन्न सक्छौँ। कंग्रुएन्टलाई लेख्दाखेरि सिम्बलमा यसरी लेख्न सक्छौँ, यो भनेको triangle ABC is congruent to triangle A dash B dash C dash भनेर भन्न सक्छौँ। यो भयो पहिलो तरिका कंग्रुएन्सी टेस्ट गर्ने। दोस्रो तरिका छ कोण भुजा कोण, एङ्गल साइड एङ्गल। र यसमा के हुनु पर्यो भन्दाखेरि दुईटा एङ्गल बराबर र त्यो दुईटा एङ्गललाई समेट्ने साइड पनि बराबर हुनु पर्यो। जस्तै मानौ यो एङ्गल र यो एङ्गल बराबर छ अनि यो एङ्गल र यो एङ्गल पनि बराबर छ, त्यसो भए यो साइड र यो साइड पनि बराबर छ भने हामी के भन्न सक्छौँ, दुईटा ट्रायङ्गल कंग्रुएन्ट छ भनेर भन्न सक्छौँ। भन्नुको अर्थात् यदि एङ्गल एबिसी बराबर angle A dash B dash C dash छ अनि यो दुईटालाई समेटेको साइड भनेको यो साइड भयो हैन, एबी बराबर ए ड्यास बी ड्यास छ र अर्को भनेको यो एङ्गल बिएसी र angle B dash A dash C dash छ भने हामी यो दुईटा ट्रायङ्गललाई कंग्रुएन्ट ट्रायङ्गल भन्न सक्छौँ। यो एङ्गल यही हुनुपर्छ भन्ने छैन, एङ्गल यता पनि हुनसक्छ, यो बराबर यो भयो अनि यो साइड बराबर यो साइड भयो र यो एङ्गल बराबर यो एङ्गल भयो भने पनि हामीले यो दुई त्रिभुजहरू अनुरूप छन् भनेर भन्न सक्छौँ, यानि कंग्रुएन्ट छन् भनेर भन्न सक्छौँ। अब तेस्रो तरिकालाई हेरौँ। तेस्रो तरिकामा भू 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 एस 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 भनेको साइड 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 भन्नुको अर्थात् यो साइड बराबर यो साइड, यो साइड बराबर यो साइड र यो साइड बराबर यो साइड, यस्तो भयो भने पनि हामी के भन्न सक्छौँ, यो दिएको त्रिभुजहरू अनुरूप छन् भनेर भन्न सक्छौँ। भन्नुको अर्थात् यदि एबी बराबर ए ड्यास बी ड्यास यस्तो पनि हुनसक्छ, एबी बराबर ए ड्यास सी ड्यास पनि हुनसक्छ, नभए एबी बराबर बी ड्यास सी ड्यास पनि हुनसक्छ। भन्नुको अर्थात् एबी बराबर ए ड्यास बी ड्यास नै हुनुपर्छ भन्ने छैन, एबी बराबर ए ड्यास सी ड्यास पनि हुनसक्छ। भन्नुको अर्थात् यहाँ लेखेर हेरौँ, जस्तै मैले यही चित्रलाई यो एबी बराबर ए ड्यास सी ड्यास बनाइदिएँ अनि एसी बराबर be dash C dash, AC र बी ड्यास सी ड्यास बराबर छन् र बिसी र ए ड्यास बी ड्यास। भन्नुको अर्थात् एबी बराबर AC A dash C dash अनि एसी बराबर बी ड्यास सी ड्यास र बिसी बराबर ए ड्यास बी ड्यास। भन्नुको अर्थात् दुईटा त्रिभुजमा तीनवटै साइड एक एक अर्कासँग बराबर छन् भने ती त्रिभुजहरूलाई हामी कंग्रुएन्ट भनेर भन्न सक्छौँ। र यो नै हो यो तेस्रो तरिका। अब चौथो तरिकालाई हेरौँ र चौथो तरिकामा हेरौँ स क भू, यो भनेको समकोण, कर्ण र भुजा हो। त्यसरी नै आरएचएस भनेको राइट एङ्गल, हाइपोटेनियस र साइड हो। यो भन्नुको अर्थात् यो चौथो उपाय लगाउनलाई हामीलाई दिएको त्रिभुज के हुनु पर्यो, समकोण यानि राइट एङ्गल ट्रायङ्गल हुनु पर्यो। जसरी यो चित्रमा दिएको छ राइट एङ्गल ट्रायङ्गल दिएर, र पहिलो भनेको दिएको त्रिभुज समकोण हुनु पर्यो, राइट एङ्गल ट्रायङ्गल हुनु पर्यो। अनि त्यसपछि यदि यो हाइपोटेनियस बराबर र यो र यो बराबर भयो भने पनि हामी के भन्न सक्छौँ, यो दिएको ट्रायङ्गलहरू कंग्रुएन्ट छ भनेर भन्न सक्छौँ है। यसरी नै यो बाहु नभएर, यो भुजा नभएर यो भुजा र यो भुजा बराबर भए पनि हुन्थ्यो। भन्नुको अर्थात् अहिले जहाँ हामीले लेखिरहेको छौँ एबी बराबर ए ड्यास बी ड्यास छ हैन, अरू के छ, एसी बराबर ए ड्यास सी ड्यास छ। यो भयो अहिले दिएको। यदि यो नभएर हामीसँग यस्तो भएको भए पनि कंग्रुएन्ट हुन्छ भनेर भन्नु खोजेको। यदि यस्तो दियो भने पनि जस्तै एसी बराबर ए ड्यास सी ड्यास हुनै पर्यो, किनभने हाइपोटेनियस हो, यो बराबर हुनै पर्यो। र अर्को भुजा भनेको यहाँ एबी लिएको थियौँ अघि हामीले, यो एबी लिएको थियौँ, अब हामीले बिसी लिँदा पनि भयो। भन्नुको अर्थात् बिसी बराबर बी ड्यास सी ड्यास हुँदा पनि हामी के भन्न सक्छौँ, दिएको ट्रायङ्गलहरू कंग्रुएन्ट छन् भनेर भन्न सक्छौँ। र यो भयो चौथो नियम। अब यति हामीलाई थाहा भएपछि अब हामीले के याद गर्नुपर्छ भन्दाखेरि कंग्रुएन्ट ट्रायङ्गल छन् भने अनुरूप त्रिभुजका सम्पूर्ण सङ्गति भागहरू बराबर हुन्छन्। र यो सङ्गति भागहरू के हुन् त, यसको बारेमा छलफल गरौँ। सङ्गति भाग भनेको जस्तै यो दिएको ट्रायङ्गल छ एबिसी र इएफजी, मानौ यी दुईटा कंग्रुएन्ट ट्रायङ्गल हुन्। त्यसैले यहाँ के दिएको छ भने यो एङ्गल ए बराबर एङ्गल ई हुन्छ हैन, र एबी बराबर इएफ छ। भन्नुको अर्थात् जब ट्रायङ्गल हुन्छ, जब ट्रायङ्गल कंग्रुएन्ट हुन्छन् तब हामी के भन्न सक्छौँ, एबी बराबर इएफ हैन। र यो कुरालाई नै हामी के भन्छौँ, सङ्गति भुजाहरू, सङ्गति भुजा भयो यहाँ एउटा हुँदाखेरि। त्यसरी नै एसी र इजी पनि के भयो, सङ्गति भुजाहरू भए। अनि बिसी र एफजी पनि के भए, सङ्गति भुजाहरू भयो। यसरी नै अब एङ्गलको कुरा गर्दाखेरि, कोणहरूको कुरा गर्दाखेरि सङ्गति कोणहरू के के भयो त, ए र एङ्गल ई हैन, अनि एङ्गल बी र एङ्गल एफ, यसरी नै एङ्गल सी र एङ्गल जी के भए, सङ्गति कोणहरू भए। भन्नुको अर्थ यदि ट्रायङ्गलहरू अनुरूप छन् भने सङ्गति भागहरू बराबर हुन्छन्, साइड पनि बराबर हुन्छ र एङ्गलहरू पनि बराबर हुन्छ। र यो नै भयो। र यसमा सङ्गति कोण कसरी छुट्याउने त भन्दाखेरि जस्तै यो माथिको चित्रमा हेरौँ, यो एङ्गल भनेको यो एउटा धर्का कोरिएको एङ्गल हो र यो पनि एउटा धर्का कोरिएको एङ्गल हो हैन। अब यो एङ्गलको अपोजिटमा कुन साइड छ त, बिसी हैन, र यो धर्काको अपोजिटमा कुन साइड छ त, एफजी, र यो दुईटा के भए फेरि सङ्गति भुजाहरू भए। यहाँ तल हेरौँ, अघि हामीले निकालेको थियो बिसी र एफजी हैन। र त्यसरी नै यदि हामीलाई यो बी को सङ्गति कोण खोज्नु पर्यो अरे। एङ्गल बी को सङ्गति कोण, यहाँ दुईटा धर्का छ हैन, यसको सङ्गति कोण हामीलाई थाहा छैन अरे। अब यो निकाल्दा कसरी निकाल्ने त भन्दाखेरि यो कोण भनेको के को अपोजिटमा छ, यो दुईटा धर्का भएको अपोजिटमा छ हैन, यो भुजाको अपोजिटमा छ। र यो भुजा दुईटा धर्का भएको भुजा कहाँ छ त यहाँ चित्रमा हेरौँ, यो र यो, र यसकै अपोजिटमा भएको यो छ। भन्नुको अर्थात् बी एङ्गल बी को करस्पोन्डिङ एङ्गल एफ हुने रहेछ, किनभने यो दुईटा धर्काको अपोजिटमा थियो है। एङ्गल दिएको बेलामा एङ्गलको अपोजिट हेर्ने र भुजा दिएको बेलामा भुजाको अपोजिटमा हेर्ने, र त्यो नै हाम्रो करस्पोन्डिङ एङ्गल्स र करस्पोन्डिङ साइड्स हुन्छ। यसरी हामी करस्पोन्डिङ एङ्गल्स करस्पोन्डिङ साइड्स निकाल्न सक्छौँ, अर्थात् सङ्गति कोण र सङ्गति भुजाहरू निकाल्न सक्छौँ। र यति थाहा भएपछि कंग्रुएन्ट ट्रायङ्गल हुँदाखेरि यो सङ्गति भागहरू बराबर हुन्छन्, र यदि सङ्गति भागहरू बराबर भए भने पनि हामी के भन्न सक्छौँ, कंग्रुएन्ट ट्रायङ्गल्स दिएको ट्रायङ्गल कंग्रुएन्ट ट्रायङ्गल्स हो भनेर पनि भन्न सक्छौँ। यदि यो दिएको छ र यो दिएको छ भने सहजै हामीले दुईटा ट्रायङ्गल के छ, कंग्रुएन्ट छ भनेर भन्न सक्छौँ। अब केही प्रश्नहरू हेरौँ। प्रश्न छ, तल दिएको जोडा त्रिभुजहरू कुन तथ्यका आधारमा अनुरूप छन्, तथ्य पत्ता लगाई लेख्नुहोस्। र दिएको त्रिभुजहरू हेरौँ, एबिसी र त्रिभुज इडिएफ छ। हामी के देख्न सक्छौँ भन्दाखेरि एङ्गल एबिसी बराबर एङ्गल डिइएफ छ हैन। दुईटा एङ्गल भनेपछि यो एङ्गल अनि कोण। र अर्को के देख्छौँ भन्दाखेरि बिसी बराबर इएफ बराबर छन् र यो भयो साइड, भन्नुको अर्थात् भुजा। र अर्को भनेको एङ्गल एसिबी बराबर एङ्गल डिएफई, यो भनेको एङ्गल र यो भनेको कोण, कोण भएको हुनाले। र अब हामीले के थाहा पायो भन्दाखेरि कोण भुजा कोण, किनभने दुईटा एङ्गलको बिचको जुन साइड छ यो पनि बराबर छ र दुईटै एङ्गल के छन्, बराबर दिएका छन्। र यो बराबर दिएको हुनाले हामी के भन्न सक्छौँ, triangle ABC is congruent to triangle EDF कोण को भूको तथ्यले गर्दाखेरि यो दुई ट्रायङ्गलहरू के भए, कंग्रुएन्ट ट्रायङ्गल भए। यसरी हामी यो समस्यालाई समाधान गर्न सक्छौँ। अब अर्को प्रश्न हेरौँ। प्रश्न छ, दिएको त्रिभुजहरू अनुरूप छन् भने सङ्गति भुजाहरू पत्ता लगाउनुहोस्। यहाँ के दिएको छ भन्दाखेरि triangle ABC is congruent to triangle MNO, यो के भयो, दिएको छ हैन। अब यो हुँदाखेरि अब हामीले सङ्गति भुजाहरू निकाल्नुपर्नेछ। त्रिभुजमा जम्मा यो भित्री एङ्गल जोड्दाखेरि 180 डिग्री हुनु पर्यो, त्यसैले यो कति हुने भयो, 100 डिग्री हुने भयो। र यहाँ पनि यो त्रिभुजमा हेरौँ, यहाँ 130 भएको छ, त्यसैले यो कति हुने भयो, 50 डिग्री हुने भयो। अब हामीले सङ्गति भुजाहरू निकाल्नुपर्नेछ। सङ्गति भुजा एबीलाई हेरौँ। एबीको सङ्गति भुजा कुन हुन्छ त भन्दाखेरि पक्कै पनि एमओ हुन्छ, किनभने यो बराबर छन् हैन। त्यसैले यो के भयो, बराबर भएको हुनाले एमओ, त्यसो भए एबी र एमओ हुने भयो हैन। त्यसरी नै अर्को भुजा हेरौँ, एसी। एसी भनेको यो भुजा, यो एसी कुन एङ्गलको अपोजिटमा छ, यो 50 डिग्रीको अपोजिटमा छ। त्यसै गरी अर्को चित्रमा 50 डिग्रीको अपोजिटमा कुन साइड छ त त्यो हेरौँ। 50 डिग्री यहाँ भयो, यसको अपोजिटमा कुन साइड छ, एनओ। त्यसैले एसी र एनओ के भयो, सङ्गति भुजाहरू भए। अनि यसै गरी अर्को भुजा भनेको बिसी छ। बिसी कुन एङ्गलको अपोजिटमा छ, यो 30 डिग्रीको अपोजिटमा छ हैन। बिसी भनेको एङ्गल 30 को अपोजिटमा छ। त्यसरी नै यो चित्रमा हेरौँ, कुन साइड चाहिँ 30 डिग्रीको अपोजिटमा छ त भन्दाखेरि एमएन। त्यसैले एमएन के हुने भयो, सङ्गति भुजाहरू हुने भयो। यसरी हामी सङ्गति भुजा निकाल्न सक्छौँ। अब हामी कन्डिसन अफ सिमिलारिटीको बारेमा छलफल गर्छौँ। पहिलो कन्डिसन भनेको दुईवटा सङ्गत कोणहरू बराबर भयो भने हामी ती दुईटा ट्रायङ्गलहरू सिमिलर छन् भनेर भन्न सक्छौँ, अर्थात् समरूप छन् भनेर भन्न सक्छौँ। र जस्तै यो बनाइएको चित्रमा हेरौँ, यदि एङ्गल बी बराबर एङ्गल बी ड्यास र एङ्गल सी बराबर एङ्गल सी ड्यास भयो भने हामी के भन्न सक्छौँ, triangle ABC is similar to triangle A dash B dash C dash. यो जुन चिन्ह छ यो चिन्हलाई हामी सिमिलर भनेर बुझ्छौँ। सिमिल्यारिटी देखाउनको लागि हामी यो चिन्ह प्रयोग गर्छौँ। र यो दुईटा कुरा भयो भने हामी के भन्न सक्छौँ? ट्रायङ्गल सिमिलर छन्। यो एङ्गल बी नै हुनुपर्छ, एङ्गल सी नै हुनुपर्छ भन्ने छैन, जुन एङ्गल भयो नि दुईटा एङ्गल हुनु पर्यो। यसरी नै दोस्रोमा हेरौँ। दोस्रोमा छ दुईवटा भुजाहरूको अनुपात र तिनीहरूको बीचको कोण बराबर भए सिमिलर ट्रायङ्गल हुन्छन्। र जस्तै यो चित्रमा हेरौँ, सी मानौँ यसलाई, यसलाई ए मानौँ, यसलाई बी मानौँ, यसलाई सी ड्यास मानौँ, यसलाई बी ड्यास मानौँ र यसलाई ए ड्यास मानौँ र यो कोण र यो कोण बराबर मानौँ। यदि यो चित्रमा C by C dash is equals to A by A dash र एङ्गल सी र एङ्गल बी र एङ्गल बी ड्यास बराबर छन् भने यी दुईटा ट्रायङ्गललाई हामी के भन्न सक्छौँ? समरूप छन् भनेर भन्न सक्छौँ, यानि सिमिलर छन् भनेर भन्न सक्छौँ। यो triangle ABC, triangle A dash B dash C dash. यहाँ के भयो? यो दुईटा साइड यो हेरौँ, एबी र बिसी भनेको, यो एबी भनेको सी थियो अनि ए ड्यास बी ड्यास भनेको के थियो? सी ड्यास थियो, त्यसैले सी ड्यास लेख्यौँ र is equals to अर्को साइड भनेको बिसी को ए लेख्यौँ अनि बी ड्यास सी ड्यासको भनेको ए ड्यास लेख्यौँ। यो दुइटैको बिचमा पर्ने एङ्गल भनेको कुन हो? यो बी र यो बी ड्यास भएको हुनाले यो दुइटालाई पनि इक्वल देखाउन सक्यो भने हामी के भन्न सक्छौँ? यो ट्रायङ्गल समरूप छन् भनेर भन्न सक्छौँ। अब अर्को तरिका हेरौँ। गमा छ सङ्गति भुजाहरू समानुपात भए, भन्नुको अर्थात् यदि ए बाई ए ड्यास, किनभने ए को सङ्गति भुजा भनेको ए ड्यास हो हैन, त्यसरी नै बी भुजा बी को सङ्गति भुजा भनेको बी ड्यास र भुजा सी को सङ्गति भुजा भनेको सी ड्यास। यदि यो कुरा हुन सकेमा पनि, यो कुरा भयो भने के भन्न सक्छौँ? Triangle ABC is similar to triangle A dash B dash C dash भनेर भन्न सक्छौँ। र यो तथ्यलाई हेरौँ, यदि यो कुरा भयो भने पनि यो हुन्छ, यानि ट्रायङ्गल सिमिलर हुन्छन्, र यदि ट्रायङ्गल सिमिलर छन् भने पनि यो कुरा साँचो हुन्छ। भन्नुको अर्थात् यदि कुनै दुईटा त्रिभुजहरू ट्रायङ्गलहरू सिमिलर छन् भनेर दिएको छ भने हामी के भन्न सक्छौँ? यो कुरा साँचो हुन्छ, यानि सङ्गति भुजाहरू समानुपातमा हुन्छन् भनेर पनि हामी भन्न सक्छौँ। र यो कुरालाई हामीले जब हामी प्रश्नहरू हल गर्छौँ त्यति बेला हामीलाई चाहिन्छ, त्यसैले यो कुरा याद गर्नुपर्ने भयो। र अर्को कुरा भनेको यदि दुईटा ट्रायङ्गल सिमिलर छन् भने तिनीहरूको करस्पोन्डिङ एङ्गल्स यानि सङ्गति कोणहरू बराबर हुन्छन्। जस्तै यो चित्रमा यदि triangle ABC is similar to triangle A dash B dash C dash भयो भने एङ्गल बी बराबर एङ्गल बी ड्यास हुन्छ, एङ्गल ए बराबर एङ्गल ए ड्यास हुन्छ र एङ्गल सी बराबर एङ्गल सी ड्यास हुन्छ। भन्नुको अर्थात् यदि ट्रायङ्गल सिमिलर छन् भने यो कुरा पनि साँचो हुन्छ र यो माथिको कुरा पनि साँचो हुन्छ। र यदि हामीलाई ट्रायङ्गल सिमिलर छ भनेर दिएपछि हामीले यो दुईटै कुरा प्रयोग गर्न सक्छौँ र यो प्रयोग गरेर हामी केही प्रश्नहरूलाई हल गर्ने प्रयास गर्छौँ। प्रश्न छ, सँगै दिएको चित्रमा ट्रायङ्गल एबिसी ट्रायङ्गल एडिईसँग सिमिलर छ र AD is equals to 15 centimeter, D is equals to 10 centimeter, BC is equals to 25 centimeter र AC is equals to 20 centimeter भए एबी र एई को नाप पत्ता लगाउनुहोस्। र यसलाई हल गर्दाखेरि triangle ABC is similar to triangle ADE भएकोले समरूप त्रिभुजहरूको सङ्गत भुजाहरू भएकाले हामी के लेख्न सक्छौँ? एबी बाई एडी र एसी बाई एई र यसरी नै बिसी बाई डिई लेख्न सक्छौँ। यो कसरी लेख्यौँ? एबी भनेको अब यो चित्रमा यो प्यारलल लाइन दिएको हुनाले यो र यो बराबर हुने भयो हैन, किनभने यो प्यारलल लाइन भनेपछि यो ट्रान्सभर्सल हुने भयो, छेदक हुने भयो, करस्पोन्डिङ एङ्गल सङ्गत कोणहरू, र त्यसरी नै यो एङ्गल र यो एङ्गल बराबर हुने भयो। र अब ट्रायङ्गल एबिसीमा हेरौँ। ट्रायङ्गल एबिसीमा एबी भनेको कुन एङ्गलको अपोजिट भनेको यो एङ्गलको अपोजिटमा हो। त्यसरी नै ट्रायङ्गल एडिईमा हेरौँ, यो दुई धर्का भएको एङ्गलको अपोजिटमा कुन साइड छ त? यहाँनिर एडी छ, त्यसैले एडी आयो। अब एसी भनेको ठुलो ट्रायङ्गलमा हेरौँ, यो एक धर्के एङ्गलको अपोजिट साइड हो एसी, हैन। त्यसरी नै सानो ट्रायङ्गलमा हेरौँ, यो एक धर्के एङ्गलको अपोजिटमा कुन छ? एई छ, त्यसैले एई भयो। र बिसी भनेको, यो बिसी भनेको ए को अपोजिटमा भएको साइड बिसी हो ठुलो ट्रायङ्गलमा हेर्दाखेरि, हैन। त्यसरी नै सानो ट्रायङ्गलमा हेर्दाखेरि ए को अपोजिटमा भएको साइड कुन हो? डिई, त्यसैले डिई आयो। र यसरी हामी लेख्न सक्छौँ। अब पहिलो र तेस्रोबाट हामी के लेख्न सक्छौँ? AB by AD is equals to BC by DE, हैन। यहाँ हामीलाई के थाहा छ भन्दाखेरि एबी निकाल्नुपर्छ, त्यसैले एबी नै लेखौँ। एडी भनेको कति दिएको छ? एडी भनेको प्रश्नमा दिएको छ 15 सेन्टिमिटर, त्यसैले 15 is equals to BC भनेको 25 सेन्टिमिटर दिएको छ, त्यसैले 25 डिभाइडेड बाई डिई भनेको कति दिएको छ? 10 सेन्टिमिटर, त्यसैले 10। र यो भनेको एबी is equals to यसलाई माथि लानु पर्यो 25 इन्टु 15 डिभाइडेड बाई 10, र यो काटाकाट गर्दाखेरि कति आउँछ? यो भनेको 37.5 सेन्टिमिटर आउने रहेछ। त्यसैले एबी भनेको 37.5 सेन्टिमिटर। र यो भयो पहिलो उत्तर एबी। अब हामी एई निकाल्ने प्रयास गर्छौँ। फेरि दोस्रो र तेस्रोबाट के लेख्न सक्छौँ? AC by AE is equals to BC by DE लेख्न सक्छौँ। र एसी भनेको कति दिएको छ? 20 सेन्टिमिटर प्रश्नमा दिएको छ, सो 20। अनि एई भनेको हामीले निकाल्नु पर्ने छ, एई नै लेखौँ। अनि बिसी भनेको 25 दिएको छ, त्यसैले 25। अनि डिई भनेको कति दिएको छ? 10। र यसलाई लेख्दाखेरि एई बराबर एई is equals to यो एई यहाँ माथि जान्छ हैन, त्यसैले यो यता आउँछ। भन्नुको अर्थात् AE is equals to 20 into 10 divided by 25। यसलाई क्रस मल्टिप्लाई गरेर पनि सजिलैसँग गर्न सकिन्छ। र यो काटाकाट गर्दाखेरि यो 4 हुने भयो, यो 5 2, र एई बराबर कति हुने भयो? 8 सेन्टिमिटर। र यो कुरालाई एकपल्ट यहाँ हेरौँ कसरी गर्न सकिन्छ। यो क्रस मल्टिप्लिकेसन गर्दाखेरि यो 10 यहाँ माथि जान्छ हैन, त्यसैले 10 इन्टु 20 इन्टु 10 हुन्छ। र यो एई माथि जाँदाखेरि 25 इन्टु एई हुन्छ हैन। अब यहाँबाट के लेख्न सक्छौँ? एई बराबर यो एई भनेको यहाँ छ, त्यसैले 25 यहाँ तल आउँछ, भन्नुको अर्थात् 20 इन्टु 10 डिभाइड बाई 25 हुन्छ। र यो नै हामीले यहाँ माथि लेखेका थियौँ हैन, यहाँ लेखेको हुनाले यसरी सरल गर्न सकिन्छ। भन्नुको अर्थात् यो प्रश्नको उत्तर के भयो त? एबी भनेको 37.5 सेन्टिमिटर अनि एई भनेको 8 सेन्टिमिटर हुने रहेछ। यसरी हामी यो प्रश्नलाई हल गर्न सक्छौँ। र यही विधि प्रयोग गरेर हामीले विभिन्न यही सम्बन्धी प्रश्नहरूलाई हल गर्न सक्छौँ। अब हामी कक्षाको अन्त्यतिर आइपुग्यौँ र तपाईहरुलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्न छ, तल दिएका जोडा त्रिभुजहरू अनुरूप छन् भने x को मान निकाल्नुहोस्। यसमा संगति भुजाहरू पत्ता लगाएर उत्तर निकाल्नुपर्नेछ। अब दोस्रो प्रश्नलाई हेरौँ। प्रश्न छ, तल दिएको चित्रमा यो सिमिलारिटीको चिन्ह प्रयोग गरी समरूप त्रिभुजहरू लेख्नुहोस्। प्रश्न छ, सँगै दिएको चित्रमा triangle ABD similar to triangle ECD भनेर प्रमाणित गर्नुहोस्। र दोस्रो छ, एबी को उचाइ पत्ता लगाउनुहोस्। र दिएको चित्र छ, यसमा BC बराबर 15 मिटर दिएको छ, EC बराबर 2 मिटर दिएको छ र CD बराबर 3 मिटर दिएको छ। र यो भयो गृह कार्य। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।